नमस्कार, मेरो नाम नित्या घिमिरे हो। म कक्षा 3 कमा पढ्छु। मेरो विद्यालयको नाम पाठशाला नेपाल फाउन्डेसन हो। म आज यहाँ मेरो बुबासँग पेसाको बारेमा अन्तर्वार्ता लिन जाँदैछु। तपाईँको नाम के हो?
मेरो नाम सरोज घिमिरे हो।
तपाईँको पेसा के हो?
म पढाउने काम गर्छु र अलिअलि प्रशिक्षणका कामहरू गर्छु।
तपाईँ यो पेसामा कति वर्षदेखि हुनुहुन्छ?
म यो पेसामा 20 वर्ष सकेर 21 वर्षमा काम गर्दैछु।
तपाईँको पेसामा के कस्ता कामहरू गरिन्छन्?
मेरो पेसामा सामान्यतया विद्यालयमा विद्यार्थीहरूलाई पढाउने काम गरिन्छ।
तपाईँले आफ्नो पेसामा के कस्तो चुनौतीहरू सामना गर्नुभएको छ?
मैले खासै आफ्नो पेसामा त्यस्तो चुनौती सामना गरेको छैन। मलाई पढाउन साह्रै रहर लाग्छ।
तपाईँलाई आफ्नो पेसामा सबैभन्दा मनपर्ने कुरा के हो?
मलाई आफूले जानेको कुरा अरूलाई सिकाउन पाइन्छ, यो नै सबैभन्दा बढी मनपर्छ।
तपाईँको पेसामा सफल हुनको लागि के कस्ता सिपहरू आवश्यक हुन्छन्?
मेरो पेसामा सफल हुनका लागि राम्रो लेख्नुपर्छ, राम्रो बुझाउनुपर्छ, पढाउनुपर्छ। त्यसका लागि आफूले पनि पढ्नुपर्छ र सबैसँग असल व्यवहार गर्नुपर्छ।
तपाईँले यो पेसा किन रोज्नु भएको थियो?
मलाई सानैदेखि पढाउन साह्रै मन लाग्थ्यो। अरूले सर भनेको सुन्दा मजा लाग्थ्यो, त्यसैले मैले पढाएको हुँ।
तपाईँको पेसाले समाजमा के योगदान पुर्याउँछ?
योगदान पुर्याउँछ होला, हैन? मेरो पेसाले समाजमा विद्यार्थीहरूलाई नयाँ नयाँ कुरा सिकाउँछ, असल बनाउँछ र राम्रो भाषा पनि सिकाउँछ।
तपाईँले मलाई कुनै सल्लाह दिन चाहनुहुन्छ भने के होला?
पछि गएर तिमीले जे काम गरे पनि एउटा समय चाहिँ पढाउनु, जहाँनेरि आफ्ना कुरा अरूलाई सिकाउन पाइन्छ।
कति राम्रो कुरा, धन्यवाद।
धन्यवाद।